केही समय यता पश्चिमी अफ्रिकी मुलुक बुर्किना फासो चर्चाको शिखरमा छ। बहुमूल्य खनिजले भरिपूर्ण बुर्किना फासो चर्चामा आउनुको प्रमुख कारण त्यहाँका युवा राष्ट्राध्यक्ष इब्राहिम ट्राओरेको काम, बोल्ने शैली र देशलाई आत्मनिर्भर बनाउन चालेका कदमहरू हुन्। सन् 2022सम्म बुर्किना फासोको खासै चर्चा हुन्थेन। सुन, म्यागजिन, तामा, फलाम जस्ता खानीले भरिपूर्ण बुर्किनावासी भने निकृष्ट दरिद्री जीवन बिताउन बाध्य थिए। त्यहाँका खानीहरूमा विदेशीको पकड थियो, विशेष गरी फ्रान्सको। सन् 1896देखि 1960सम्म फ्रान्सको उपनिवेश रहेको बुर्किना स्वतन्त्र भए पनि अर्ध औपनिवेशिक तथा गृहयुद्धले थिलथिलो भएको थियो अनि त्यहाँ ठूलो सङ्ख्यामा फ्रेन्च सेनाको उपस्थिति कायमै थियो। सुनको खानीमा बस्ने मानिस दुईछाका लागि तडपिरहने अवस्थाका बीच सैनिक कुका अनेक घटना घटिरहेको बुर्किनामा सन् 2022मा कु मार्फत नै एक नवयुवाको उदय भयो, क्याप्टेन इब्राहिम ट्राओरे। उनले आफूलाई देशलाई आतंकवादबाट मुक्त गर्ने उद्देश्यका साथ राष्ट्र प्रमुख घोषणा गरे। जनवरी 2023मा ट्राओरेको सरकारले फ्रान्ससँग गरिएको सैन्य सहयोग सम्झौता खारेज गर्यो। उनले फ्रान्सेली सैनिकलाई एक महिनाभित्र देश छाड्न आदेश दिए। उनको यो आदेशपछि बुर्किनी जनतामा राष्ट्रवादको भावना बढ्दै गएको थियो। धेरै प्रदर्शनहरूमा फ्रान्स बाहिर जाओ भन्ने नाराहरू उठाइन्थे र फ्रान्स बाध्य भएर सेना फिर्ता गर्न बाध्य पनि भयो। आफ्नो मुलुकलाई विदेशी सेनाको पकडबाट मुक्त गरेपछि इब्राहिम देशलाई आत्मनिर्भर बनाउने योजनामा लागे, जसको पहिलो प्रयासहरू फ्रान्ससँगको दूरी बढाउँदै रुससँग निकटता बढाए। यो कदमले पश्चिमा मुलुकहरूसँग तनाव बढे पनि उनी पछि हटेनन्। उनले पश्चिमा सञ्चार माध्यमहरूको खुलेर आलोचना गरे। विश्वभर सञ्जाल रहेका केही सञ्चार माध्यमहरूको नामै लिएर तिनले सम्प्रेषण गर्ने एकतर्फी समाचारहरूले विश्वलाई भ्रममा राखेको तर्क गरे। एक सैन्य शासक भए पनि गाउँ गाउँमा गएर जनतालाई आश्वस्त तुल्याउँदै आफ्नो देश र माटोप्रति गर्व गर्न र उद्यमी बन्न प्रेरित गर्दै अनेक नीति अघि ल्याए। 3 वर्षको बीचमा इब्राहिमको कार्यकालले यति लोकप्रियता पाए कि उनी विश्वचर्चित बन्न पुगे। पश्चिम बुर्किना फासोमा जन्मिएका भूविज्ञानका अध्येताका रूपमा चिनिएका इब्राहिम ट्राओरे सन् 2010मा सेनामा प्रवेश गरेका थिए। सेप्टेम्बर 30, 2022मा दोस्रो कु मार्फत पूर्व राष्ट्रपति डामिबालाई हटाएर उनलाई राष्ट्राध्यक्ष अर्थात् सुप्रिम हेड अफ आर्म्स फोर्सेसको रूपमा पदाधिकारी बनाइएको थियो। उनी राष्ट्राध्यक्ष बने लगत्तै जनरल मोबिलाइजेसन घोषणा गरी विद्रोही नियन्त्रणाधीन क्षेत्र फर्काउने अभियान सुरु गरे भने सेना पुनर्गठन गरी स्वयंसेवक टोली बनाएर लगभग 1 लाखसम्म पुर्याए पनि हिंसा भने नराम्ररी बढ्दै गयो। देशको 60% क्षेत्र सरकारी नियन्त्रण बाहिर थियो। यसबीचमा उनले आर्थिक स्वावलम्बन र औद्योगिकरणको घोषणा गर्दै कच्चा सुन निर्यात प्रतिबन्ध र सुन व्यवसाय नियन्त्रण गर्दै पहिलो स्वदेशी सुन प्रशोधन गृह स्थापना गरे भने 2 सुन खानी राष्ट्रियकरणमा लिएर सरकारी आय बढाए। त्यसैगरी पहिलो हुलाक बैंक निर्माण गरी 25 मिलियन अमेरिकी डलरको पुँजी लगानी गरे। त्यस्तै पहिलो टमाटर प्रशोधन कारखाना स्थापना गरी खेतीका लागि 80,000 उपकरण वितरण गरे भने कपडा उद्योग प्रवर्धन सुरु गरे। यसैगरी सांस्कृतिक पहिचान र साम्राज्य विरुद्धको प्रतिरोध गर्दै सेना, न्यायाधीश र वकिलहरूका लागि परम्परागत पोसाक अनिवार्य गरे। उपनिवेशकालीन टुना बिग हटाए। घरेलु लुगा निर्यात प्रतिबन्ध गरी स्थानीय उत्पादनलाई प्रोत्साहित गरे। इब्राहिमले फ्रान्सेली सैन्य सम्बन्ध अन्त्य गरी रुसमा दूतावास पुनः सुरु गर्दै भारतसँग सहयोग सम्बन्ध स्थापित गरे। त्यस्तै क्षेत्रीय कूटनीति अन्तर्गत माली, नाइजरसँग नयाँ गठबन्धन गरे। आफ्नो मुलुकलाई आत्मनिर्भर बनाउने अभियानमा लागेका इब्राहिमप्रति मानवाधिकार र लोकतान्त्रिक व्यवस्था विरुद्ध प्रतिगमन गरेको आरोप भने लागि नै रह्यो। उनलाई स्वतन्त्र मिडिया, नागरिक समाज विरुद्ध कडा दबाव र विरोधी पत्रकारहरूको अपहरण र सम्पत्ति जफत गरेको आरोप पनि लागि नै रहेको छ। तर युवा नेतृत्व र भ्रष्टाचार विरुद्धको घातक अभियानले इब्राहिमको युवामाझ लोकप्रियता बढ्दैछ। सशक्त सेना र स्वदेशी उत्पादनले अर्थव्यवस्था वृद्धि गरेको पाइन्छ, तथापि लोकतान्त्रिक प्रक्रिया कमजोर भएकाले आलोचना हुँदै आइरहेको छ। आफ्ना कामलाई चासो नदिएर लोकतन्त्र र मानवाधिकारको एकसूत्रीय रटन लगाउँदै आलोचना भइरहेपछि इब्राहिमले आधा दर्जन पश्चिमा सञ्जालप्रति आगो उकालेका हुन्। तिनीहरूले भ्रम बेचिरहेको गम्भीर आरोप लगाए र उनीहरूको भ्रमलाई बुर्किना जस्ता देशहरूले गम्भीर रूपमा हेरिरहेको पनि बताए। केही समय यता इब्राहिमको चर्चा सामाजिक सञ्जालमा चुलिएको छ। उनका विषयमा बनेका भिडियोहरू भाइरल बनेका छन्। उनको भाषण ट्रम्प, पुटिन, मोदीको भन्दा बढी रुचाइएको छ। उनका गतिविधिहरूको व्यापक समर्थन भइरहेको छ। तर पश्चिमा राजनीतिले यसलाई रुचाएको छैन। अफ्रिकाको हिरा, सुन, कोइला, फलाम, तामा र युरेनियममाथि कब्जा जमाएर आफ्नो समृद्धि खडा गरेका देशहरूका लागि इब्राहिमको प्रभाव अफ्रिकाका अरू देशहरूमा पनि पर्ने सम्भावना रहेकैले उनको विरोध भइरहेको स्वतन्त्र विश्लेषकहरूको तर्क छ। हुन पनि इब्राहिम ट्राओरेले आर्थिक स्वावलम्बन, सांस्कृतिक पहिचान र सैनिक आत्मनिर्भरता जस्ता साहसी कार्यक्रम अघि बढाए। जनतालाई निकृष्ट श्रमिकबाट आत्मनिर्भर बनाउँदै कृषि क्रान्तिको सुरुवात गरे। आफ्नै मुद्रा चलनमा ल्याए अनि विद्यालय, अस्पताल र राजमार्गहरू बनाइरहेका छन्। कच्चा पदार्थको निर्यातको साटो वस्तु उत्पादन गर्ने नीतिअनुसार काजु प्रशोधन उद्योग खोल्दै कृषि र औद्योगिकरणसँगै पूर्वाधार विकासमा तीव्रता दिइरहेका इब्राहिममाथि मानवाधिकार उल्लङ्घन, चुनाव स्थगन, अनपेक्षित कूटनीति र सुरक्षा योजनालाई लिएर पश्चिमी मुलुकहरूले आलोचना गरिरहेका छन्। सदियौँदेखिको दास शैलीको जीवनबाट आफ्ना जनतालाई मुक्त गरी न्यूनतम अधिकार स्थापित गर्दै समृद्धिको योजनामा अघि बढिरहेका इब्राहिम अफ्रिकन युवा र राष्ट्रवादीहरूमा लोकप्रिय रहे पनि पश्चिमा मानवाधिकारवादीले भने लोकतान्त्रिक प्रक्रिया कमजोर बनाएको भन्दै आलोचना गरिरहेका छन्, जुन स्वाभाविक छ। पश्चिमा मानवाधिकारवादी र सञ्चार माध्यमहरूले इब्राहिमको जतिसुकै आलोचना गरे पनि त्यो आलोचनाको कुनै प्रभाव परेको छैन। बुर्किना जस्तै बाह्य प्रभावबाट जगडिएका मुलुकहरूमा उनको लोकप्रियता चुलिएको छ। सदियौँदेखिको दास शैलीको जीवनबाट आफ्ना नागरिकहरूलाई मुक्त गरी न्यूनतम अधिकार स्थापित गर्दै समृद्धिको योजनामा अघि बढेका इब्राहिम अहिले अफ्रिकन युवा र राष्ट्रवादीहरूमा लोकप्रिय रहेका छन्। उनको प्रभाव नेपाल जस्ता देशहरूमा पनि बिस्तारै बढ्दै गएको छ। उनी जस्ता राष्ट्रवादी छिटो निर्णय गर्न सक्ने र आफ्नो मुलुकलाई आत्मनिर्भर बनाउन कम्मर कसेर लागि पर्ने नेताहरूको विरुद्धमा पश्चिमा मानवाधिकारवादीहरूले भने लोकतान्त्रिक प्रक्रिया कमजोर बनाएको, आफ्ना विरोधीहरूको दुर्व्यवहार गरेको जस्ता आरोप लगाउँदै आलोचना गरे पनि त्यो आलोचनाले कुनै अर्थ नराख्ने स्पष्टै छ।